एकदम टिपिकल मौलिक जस्तो देखिँदो रहेछ क्या, होइन? कन्सेप्ट चाहिँ कसरी आयो त यो गर्नलाई? गल्फने बाजे बेजोक रमाइलो छ यो थेगोबाट निकै नै चर्चामा आउनुभएको गल्फने बाजेको आज हामी रेस्टुरेन्टमा आइपुगेका छौँ। तर यो गेटअपमा हेरिरहेको नि हामी, होइन? गेटअपमा हेरिरहेको, यसमा हेर्दाखेरि चाहिँ अनौठो अनौठो लाग्दो रहेछ।
हिरै देख्छ नि होइन?
ए, हिरो चाहिँ देख्छ। गल्फने बाजेको यत्रो रेस्टुरेन्टमा यो कति कति लगानीमा यो थालनी सुरु गर्नुभयो?
मेरो
हर कफी बाख्न आयो नि, के भयो त?
यो छ।
अब यो सिरियल बन्द हुँदाखेरि कलाकारहरू के गर्नुहुन्छ होला, कहाँ जानुहुन्छ होला, त्यति धेरै ठाउँमा सञ्जालमा देखिनुहुन्न। अनि यसमा हालेर खाने होइन?
यस दसैँ भनिदिउँ न के भयो।
होइन?
म धेरै वर्ष यसरी नै भन्थेँ, के छ हौ तेरो भने मेरो बिजोग रमाइलो छ भन्थेँ। अनि चाहिँ छक्क पर्थ्यो कि के हो यो। तपाईँ गल्फुटार आसपास नजिकमा हुनुहुन्छ भने नेवा गोल्फो चाहिँ आउनु होला। विशेष गरी नेवारी चाहिँ हाम्रो विशेष भनेको छ।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। यतिखेर हामी गोल्फुटारमा छौँ। नेपालको नम्बर 1 कमेडी सिरियल सकिगोनी, जुन अहिलेको लागि चाहिँ स्थगित छ, सञ्चालनमा आएको छैन, सोही सकिगोनीको एक वरिष्ठ कलाकार गल्फने बाजे बेजोक रमाइलो छ यो थेगोबाट निकै नै चर्चामा आउनुभएको गल्फने बाजेको आज हामी रेस्टुरेन्टमा आइपुगेका छौँ। गोल्फुटारमा रहेको अरबिका कफी नेवा गल्फुछे यो एकदम राम्रो रेस्टुरेन्ट रहेछ। आज हामी उहाँभित्र हुनुहुन्छ, हामी बाहिरबाट चाहिँ उहाँलाई भेट्न अथवा रेस्टुरेन्टमा के के पाइन्छ, रेस्टुरेन्ट कस्तो छ त्यो हेर्दैछौँ। रेस्टुरेन्टको यो ब्याकग्राउन्ड एकपल्ट देखाउनुहोस्, एकदम राम्रो छ। हामी भित्र छिर्दैछौँ। अब गल्फने बाजे यतै हुनुहुन्छ है। हेलो हेलो, नमस्ते नमस्ते। गल्फने बाजे यतै हुनुहुन्छ, हामी तपाईँकोमा आयौँ।
ल ठिक छ, धन्यवाद।
यो माइक तपाईँकोमा लगाइदिउँ। सुरुमा त के छ खबर?
म एकदम मेरो ठिक छ, बिजोग रमाइलो।
तर यो गेटअपमा हेरिरहेको नि हामी, होइन? गेटअपमा हेरिरहेको, यसमा हेर्दाखेरि चाहिँ अनौठो अनौठो लाग्दो रहेछ।
हिरै देख्छ नि होइन?
ए, हिरो चाहिँ देख्छ, हिरो त हिरै हो त मान्छे।
हिरो देख्छ नि।
ओके, हामी भित्र एकपल्ट सर हेरौँ अनि कुरा पनि गर्छौँ हामी।
आउनुहोस्। हुन्छ। यो चाहिँ हाम्रो कफीको
यो चाहिँ कफी,
अरबिकाको ब्रान्च हो।
ए ओके, एकदम राम्रो। हर कफी बाख्न आयो नि, के भयो त?
यो छ। यो तल हाम्रो कफी यो एक वर्ष भर्खरै हो, एक वर्ष भइसक्यो।
अनि यो कहिलेदेखि, पहिलेदेखि थियो? ए, एक वर्ष भइसक्यो। ए, भनेपछि सकिगोनीको त्यो क्रेडिट यता जान्छ। अनि हामी मास्तिर पनि हेर्न जाउँ। यो कफी, यो चाहिँ तल्लो फर्स्ट फ्लोर, यहाँ चाहिँ कफी पाउँछ।
फर्स्ट फ्लोर हो यो।
अब धेरै कुराहरू पाउँछ, अब के के पाउँछ त हामी हेरौँ।
हुन्छ, आउनु। यता पार्किङ भइहाल्यो।
यो चाहिँ पार्किङ छ, राम्रो छ त स्पेस टन्नै।
छ, पछाडि पनि छ पार्किङ चाहिँ।
यो भनेको अरबिका क्याफे त भइहाल्यो नि, नाम चाहिँ ठ्याक्कै के हो यसलाई?
यसको तल कफी चाहिँ अरबिका कफी हो। यो माथि चाहिँ हाम्रो नेवा गोल्फ चाहिँ रेस्टुरेन्ट चाहिँ।
ए ओके। अनि तर निकै राम्रो, यो पुरानो डिजाइनमा खरले छाएको होइन? खर हो कि यो ऊ हो?
खरै हो, खरै हो।
खरै हो। ए, यो डिजाइन चाहिँ आफ्नै हो कि?
यता उस बाहिर चाहिँ माथि चाहिँ उनै छ। डिजाइन त आफ्नै नै हो। यो चाहिँ हाम्रो कन्टिनेन्टल एरिया हो।
ए वाह, खतरा ठाउँ रहेछ त।
तोङमा खानु चाहिँ भने तोङमा खतरा पाउँछ यहाँ।
ए हो, ए ओके।
यो तपाईँको
तपाईँ आफै पनि तुम्बा लभर हो नि होइन?
हो नि। यो चाहिँ हाम्रो उताबाट हो त।
भनेको यसमै खाने हो तुम्बा? ए, काँडा खानु।
तोङमा खाएको छैन?
अनि त्यो एउटा के बोतलमा त्यो के अरे सिल्भरको उसमा किन?
त्यो सिल्भरको हुन्छ, तर यो चाहिँ खास ओरिजिनल चाहिँ यो हो नि त, दारको काठको हो।
ए, तोङमा भन्ने चाहिँ यो हो।
यो हो खास, यो चिज
ए ए ओके। ए, यो त ठेकी झैँ हुँदो रहेछ है।
हो।
अनि यसमा हालेर खाने होइन?
यस,
ए, यो त म देख्नु देखेको, तर सजनको लागि मात्रै हुन्छ नि त।
यो भित्र पानी छ कहाँ? अब यो भित्र यो चाहिँ पानी हाल्यो भने यो काठ फुट्छ, त्यही भएर यो काठको
ए ए ए, यदि तपाईँहरूलाई दारको काठ होइन, दारको काठमा तोङमा खानु मन छ भने यहाँ आउनु होला।
दारको काठमा तोङमा खानु छ नि।
नाम एकपल्ट फेरि भनिदिनु त।
हाम्रो नेवा गोल्फु चाहिँ गोल्फुटारमा त्यो छ।
नेवा गोलपछि। म अलिक झुक्किँदो रहेछ। ओके, डिजाइन एकपल्ट हेर्नु, कस्तो राम्रो डिजाइन, यो पुरै एकदम टिपिकल मौलिक जस्तो देखिँदो रहेछ क्या, होइन? कन्सेप्ट चाहिँ कसरी आयो त यो गर्नलाई?
यो त म त केही जान्दिनँ हौ, हाम्रो सजितले नै गरे हो, मेरो साथी।
ए ए ओके,
ऊ अब भर्खर निस्क्यो, न म भेटाउँथेँ, आउँदै आएन।
ए ओके, ठिक छ।
उसको छ
हामीले चाहिँ सर एकचोटि यो ठाउँ हेरौँ भनेर आएको। माथि पनि छ होइन?
माथि छ, माथि छ, माथि चाहिँ खुल्ला बस्नुलाई
एकपल्ट सर धेरैजना मान्छे बस्न मिल्ने स्पेस रहेछ है।
मिल्छ। यता अब सेपरेट रुम भयो उता।
ए, सेपरेट रुम पनि रहेछ। Okay okay okay.
अनि माथि चाहिँ हाम्रो खास यहाँ नेवारी स्पेसल हो,
ए ए नेवारी, ए ओके।
त्यही भएर नेवा गोल्फु चाहिँ हो।
स्पेस बसेर खाने ठाउँ पनि रहेछ त।
बसेर खाने ठाउँ।
ए ओके,
अब गर्मीमा चाहिँ झन् स्वाद हुन्छ।
कस्तो गजब गजब रहेछ ल।
यो छ
गल्फने बाजेको यत्रो रेस्टुरेन्टमा यो कति कति लगानीमा यो थालनी सुरु गर्नुभयो?
मेरो। म त जान्दिनँ हौ त्यो त कति हो, भन्नु हुँदैन भन्दा पनि मलाई थाहै छैन।
भन्नु हुँदैन भन्नु न, मिडियामा क्यामेरामा भन्नु हुँदैन यस्ता कुराहरू हो।
त्यस्तो होइन, मेरो साथीले हो सबै गर्ने। म चाहिँ यहाँको स्पेस चाहिँ राम्रो छ, यहाँ
ए स्पेस त टन्नै रहेछ ल। ए टेली ऊ पनि रहेछ हाम्रो, के अरे प्रोजेक्टरबाट यहाँ गेम सेम हेर्नु पऱ्यो भने पनि यहाँ आउँदा भन्ने रहेछ।
प्रोजेक्टर छ यहाँ। अनि त त्यो पनि छ, मिटिङ हल त्यता भइहाल्यो।
ओके, ए मिटिङ हल यहाँ लगभग कतिजनाको क्यापेसिटी हो यो?
अस्ति कति भने 150 जना चाहिँ हामीले उ गरेका छौँ तलमाथि,
150। ए ए ए ए
पार्टीहरू भइरहेको हुन्छ यसो
ए ए ओके, ल राम्रो रहेछ। सर र हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक छ। हामीले पनि अब यो बाँची खाने मेलो गरे हो।
गऱ्यौँ।
तपाईँ गल्फुटार आसपास नजिकमा हुनुहुन्छ भने नेवा गोल्फो चाहिँ आउनु होला। विशेष गरी नेवारी चाहिँ हाम्रो विशेष भनेको छ, राम्रो पनि छ नेवारीको लागि। अनि हाम्रो कन्टिनेन्टल पनि राम्रै छ, गजबको छ
यहाँको स्पेसल मेन कुरा पाउने चाहिँ खानाको लागि यो चाहिँ स्पेसल छ भन्ने के छ यसको यहाँको?
नेवारी।
हजुर,
अनि कन्टिनेन्टलहरू राम्रै नै पाउँछ
भनेको नेवारी खाना सबै कुराहरू पाउँछ।
नेवारी खाना।
ए ए
अनि अब हामी अब केही समय पछाडि हाम्रो यो आफू चाहिँ यो लभर भएर क्या यो सेकुवाको त्यो पनि हामी प्लान गर्दैछौँ त्यहाँनिर तलपट्टि, त्यो कुराहरू नि छ।
ए ए ए ए यो कलाकारहरूको चाहिँ यो एकदम राम्रो लाग्यो मलाई। केही न केही जस्तो कलाकारहरूको केही न केही हुनुपर्छ क्या, जस्तो कला आफ्नो ठाउँमा छ, देखाउने कला ठाउँ आफ्नो ठाउँमा छ, यस्तो व्यवसाय पनि गर्नु। यहाँ अरू सकिकनको अरू टिमहरू त जोड्नु भएको छैन नि?
छैन, म पनि साथीले गर्दा हो, मेरो विशेष धेरै चाहिँ साथी हो।
ए
गरौँ न त हौ केटा भन्नु चाहिँ हुन्छ नि त, गरौँ न भन्ने।
ए
मलाई फेरि आइडिया नभएर हो यो चिजहरूमा।
ए पैसा खनाउनु चाहिँ आफूले खनाएको?
मेरो साथी चाहिँ अब खनाउने भन्दा नि उसैको धेर छ, उसैको पैसा पनि त केही छैन।
ए हो, ए होइन, ए तपाईँ केही होइन यहाँ। एनिवेज राम्रो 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 रहेछ, एकदम राम्रो लाग्यो, मन पऱ्यो। भ्यू राम्रो रहेछ, बसेर खाने गर्ने एकदम टिपिकल गाउँको परिवेश झल्काउने।
ठिक छ, ठिक छ नि।
के अरे अनि सोलुखुम्बुको यहाँ विशेष के पाउँछ त? तोङ्बा? तपाईँ त सोलुखुम्बु हो नि त।
सोलुखुम्बुको हो होइन, हामी प्लान चाहिँ गरिरहेछौँ।
ए हो,
हामी तोङ्बा आफै बनाउने प्लानमा छौँ, तोङ्बा र रक्सी चाहिँ है प्लानमा छौँ।
ए
अब यो यताउति यही त यो भन्यो नि, अब के के केले हुँदैन। अब न उतापट्टि ठाउँ छ, हामी रेडी गरेका छौँ, कोदो सोदो पनि ल्याएको छ, सबै रेडी गरेका छौँ।
ए
अनि अब गर्छौँ होला केही समयपछि हामी।
ओके, सोलुखुम्बुको प्योर तोङ्बा, तोङ्बा भन्छ होइन, प्योर तोङ्बा खाने हो भने चाहिँ यहाँ आउनु होला।
तोङ्बा पाउँछ
यसो हेर्दाखेरि चाहिँ के न 4-5 करोडको लगानीमा चाहिँ बनाए जस्तो देखियो होइन?
पक्का। दसैँ भनिदिउँ न के भयो।
अहिले त्यो डेकोरेटहरू हेर्दाखेरि क्या फुत्काउनु खोजेँ क्या दाइबाट चाहिँ, दाइले कति चाहिँ हाल्नु हुँदो रहेछ होइन, हास्य कलाकारले यति धेरै लगानी गरेर नै खुल्न सक्दो रहेछ भन्ने चाहिँ
अन्दाजी थिएँ मैले भन्नु त, मेरो त कहाँ छ त नि यत्रो सम्पत्ति कमाउने मान्छे, कतार जाने मान्छेले यत्रो कमाउँछ।
भन्नु हुँदैन, भन्नु न, कतारबाट ल्याउँछन्। एनिवेज यहाँ आउनु होला। हामीले चाहिँ दाइको सर र तलबाट माथिसम्म हेर्न मन लाग्यो। यद्यपि कुराहरू चाहिँ अन्तर्वार्ता हामीले गरिसकेका हौँ होइन। अन्त्यमा केही छ दर्शकलाई भन्नुपर्ने?
केही छैन, चिया खाने आइदिनु होला,
आउनु होला भनेर, चिया मात्र नभन्नु, अलिक धेरै कुराहरू।
म यहीँ हुन्छु, अरू त के नै भएर।
ओके
भोक लाग्यो भने नि आउनु है, खाजा खानुपर्छ।
ओके, हस् त, thank you so much.
Thank you, thank you.
अब यो सिरियल बन्द हुँदाखेरि कलाकारहरू के गर्नुहुन्छ होला, कहाँ जानुहुन्छ होला, त्यति धेरै ठाउँमा सञ्चालनमा देखिनुहुन्न भन्ने हुनुहुन्छ। यद्यपि तपाईँले त भनिहाल्नुभयो आफ्नो केही म्युजिक भिडियो थियो, फिल्म पनि गर्नुभयो, तैपनि त्योभन्दा बावजुद अरू केमा व्यस्त हुनुहुन्थ्यो तपाईँ यत्रो समय?
म त खास फुर्सद भयो भने म धेरै गाउँ जान्छु, धेरै सोलुखुम्बु जान्छु।
ए सोलुखुम्बु
अनि त्योभन्दा बाहेक चाहिँ फुर्सद भयो भने यहाँ सानै चिया पसल छ, यहाँ चिया पसलमा कोही कोही बेला आउँछ।
चिया पसल,
चिया पसल त्यही छ, अरू चाहिँ छैन।
चिया पसल जस्तो त देखेन त हामीले। अहिले हामी दर्शकहरूलाई देखाउँछौँ बाहिरको माहौल कस्तो छ भनेर। नयाँ बिजनेस सुरु गर्नुभएको रहेछ। अलिकति दर्शकहरू पनि आउनु हुने दर्शकहरूलाई त आउनु पनि सजिलो बनाइदिउँ न। जस्तो बबिन राईको गल्फने बाजेको चाहिँ यो हेर्दाखेरि झट्टै हेर्दा रेस्टुरेन्ट जस्तो देखियो हामीले चाहिँ है, यसलाई चिया पसल भन्नुहुन्छ, तर यो चिया पसल भन्दा अलिक ठुलै छ, यहाँ धेरै कुराहरू पाइन्छन्। यसलाई अलिकति दर्शकहरूलाई पनि खुलाइदिउँ न, कहाँनिर छ यो?
यस्तो छ, अब काम गर्नुपर्ने चिज भएकोले गर्दाखेरि काम अब फुर्सदभन्दा पनि पहिलेदेखि नै अब गरौँ न त केही भनेर अब म अब मेरो यहाँ साथी छ सजित गुरुङ भन्ने, विशेष चाहिँ उसको आइडिया हो, अनि धेरै पैसा पनि उसैको हो है।
ए तपाईँ पार्टनरसिप।
पार्टनर नै जस्तो भनौँ न, अब साथी हो हामी त। कस्तो भने हामी चिनजान भएको भनेको उसँग 55-56 सालदेखिको हाम्रो दोस्ती हो। अनि ऊ चाहिँ यो लाइनको अब राम्रो मान्छे हो, उसलाई थाहा छ। म त यो भनेको त अब यो उनी थाहै छैन। अनि उसले गरौँ न त केही हुन्छ भनेको छ, ठिक छ गरौँ भनेर चाहिँ गल्फुटार चाहिँ बास्केटबल को छेउमै चाहिँ हाम्रो एउटा चाहिँ अरबिका कफीको ब्रान्च छ हाम्रो। अनि त्योभन्दा माथि टपमा चाहिँ हाम्रो नियो गोल्फुचे भनेर रेस्टुरेन्ट हो, त्यसैमा छु, ठिकै छ।
अब हामीले बिजनेसको पनि थोरै कुरा त एड भइसकेको हो। मलाई एकदम जान्न मन लागेको, मलाई लाग्छ दर्शकहरूको लागि पनि प्रश्न हुनसक्छ। यो ठाउँको नाम पनि गल्फोटार, तपाईँको सिरियलको नाम पनि त्यही नामबाट नै बनेको छ। यो गल्फने बा भनेर चाहिँ सकिगोनीमा चाहिँ कसरी बन्न पुगेको थोरै अलिकति जान्न मन लाग्यो।
यो खास गले धेरैले भने के गोल्फुचे पनि राखेको छ, तेरो सिरियलको नाम पनि गल्फनी, त्यो नाम राखेको।
अब जस्तो सकिगोनीमा सबै कलाकारहरूको एक एकवटा चाहिँ फेमस डायलगहरू हुन्छ, जस्तो यहाँको पनि एउटा बिजोग रमाइलो, अनि यो जुन डायलग चाहिँ बिजोग रमाइलो कसरी उत्पत्ति भएको थियो यहाँकोमा थोरै जान्न मन लाग्यो यो प्रश्न पनि।
वास्तवमा मान्छेले हेऱ्यो भने यो केही नै नमिल्ने शब्द हो नि त्यो त। बिजोग पनि कहीँ रमाइलो हुन्छ त, हुँदैन नि। तर त्यो त्यसको परिस्थिति, आफ्नो अवस्था वास्तवमा आज त्यही छ नि त। मान्छेले हेर्दा चाहिँ खुसी देख्छ, तर मेरो आफ्नो बिजोग त कसैले देख्दैन नि त। देशको हालतमा चाहिँ त्यही छ। हिजो पनि त्यही थियो, हिजोभन्दा झन् बेहतर आज त्यस्तो भएकोले त्यो बेला मेरो मुखमा फ्याट्टै आएको चिज हो त्यो। म धेरै वर्ष यसरी नै भन्थेँ, के छ हौ तेरो भने मेरो बिजोग रमाइलो छ भन्थेँ। अनि चाहिँ छक्क पर्थ्यो कि के हो यो, त्यो त्यसरी भएको।
अब हास्य कलाकार भएको भएर हाँस्न सजिलो कि हँसाउन?
मलाई हाँस्न सजिलो, हँसाउनु त खासमा जान्दै जान्दिनँ, म हँसाउने मान्छे नै होइन। मलाई कसरी हँसाउने भन्छन्, म छक्क पर्छु आफैलाई। म कलाकार हुन हिँडेको मान्छे हो। अनि हास्य कलाकारको ट्याग चाहिँ नलाइदिए हुन्थ्यो जस्तो लाग्ने क्या, कलाकार मात्रै भनिदियो जस्तो लाग्छ, त्यो चाहिँ ठुलो जस्तो लाग्दो रहेछ क्या। अनि त्यो देखिएको छ नि त दाईहरूको एउटा खालको सङ्घर्ष। अब मदन दाईहरू, हरि दाईहरू हेर्दाखेरि, अनि सन्तोष पन्त दाईहरूको, अनि यता हुनुहुन्छ नि उहाँहरू हेर्दा, अनि एटलिस्ट हाम्रो सुबोधहरूलाई हेऱ्यो भने म आफूलाई चाहिँ होइन यार म त हास्य कलाकार त हुन सक्दिनँ भने म जान्दिनँ नि त त्यस्तो। म जे छु त्यो देखेर हाँस्नु आफ्नो कुरा हो, छुट्टै हो। तर म पर्टिकुलरली हँसाउने मान्छे हो जस्तो चाहिँ लाग्दैन म आफूलाई।
हँसाउनेको भिडमा हुनुहुन्छ सकिगोनीको त्यो एउटा अलिकति त्यो सुटिङ सेटको थोरै अनुभव होइन, हँसाउनेको भिडमा आफू पनि प्रस्तुत भइरहँदा के छ त्यहाँ माहौल कस्तो बन्छ, थोरै रमाइलो के के भइरहन्छ, सबैजना आफ्नै क्यारेक्टरमा बोलिरहनुहुन्छ कि कस्तो हुन्छ?
होइन, एक त हाम्रो परिवार जस्तो हुन्छ, बिहान टाकटुक उठ्यो, आफ्नो आफ्नो ड्युटी गऱ्यो, हाँसी मजाक चलि नै रहेको हुन्छ। त्यस्तो अब बैरागी लगाएर बस्ने चाहिँ हाम्रो काम हुँदैन। अब कसैको सुटिङ भइरहेको छैन, आफ्नो एकातिर हुन्छ, अन्त करिब करिब सँगै नै भएर सघाउ पगाउ चाहिँ भइ गइरहेको हुन्छ हाम्रो चाहिँ। फेरि प्रायः चाहिँ त्यो नरमाइलो भन्ने छैन, रमाइलो नै गरिरहेको हुन्छ।
अब अन्तिममा सकिन्छ भने
ओके,
अब त सकिन्छ।
बोलौँ, अनि त्यसपछि नि हामी बिदा हुन्छ।
आहो मन जित्यो है, मन जित्यो, यो केटाहरूले आज साह्रो मन जित्यो, बिजोग रमाइलो पो हुने भयो त हौ। धन्यवाद।
यो हराएका सकिगोनीका टिमहरूलाई नै सम्झ्यौँ न, कसरी सम्झिनुहुन्छ?
यसरी
त्यो त नगरौँ,
सम्झ्यौँ न, हो कहाँ छन्
सम्झिनु सर,
मलाई आउँदैन, मलाई
केटा हो भन्ने तरिकाले
भन्नु न प्लिज, राम्रो छ कि हाम्रो डिमान्ड छ
आउँदैन हौ।
होइन हो केटा हो, म त यहाँ छु, कहाँ हो तिमीहरू तरिकाले
हाम्रोमा कफी खान आयो भने प्लिज त्यति त भनिदिनु है सर, भन्नु न।
हो। ल एनिवेज, त्यो एउटा यस्तो हुँदो रहेछ, कलाकार भएपछि एउटा लभज अनि त्यो गेटअपमा भएपछि झन् सजिलो हुन्थ्यो।
त्यो चाहिँ फेरि म फेरि त्यो आउँदै आउँदैन क्या मलाई, त्यो भन्छ कि त्यो सेटमा मलाई त्यत्तिकै मलाई आइरहेको हुन्छ।
आज फेरि धेरै पछि पनि यसरी बोल्न लगाइयो होइन।
अनि इन्टरभ्यू दिँदै गर्दाखेरि त्यो चाहिँ मलाई कहीँ पनि के एकदम त्यो यति अड फिल हुन्छ, आँखा रातो भइसक्यो, गाल रातो भइसक्यो, एकदम लाज लाग्छ मलाई त्यो भएर पनि।
ठिक छ। त्यो हामी चाहिँ अर्को बसाइमा गेटअप समेत त्यो हामी अलि लामो समय कुरा गर्छौँ अथवा त्यही सुटिङको बेलामा कुरा गर्छौँ।
पछि अब सुटिङको बेला आउँदा चाहिँ बरु त्यो सुटिङको बेला आउँदा मजा भएको थियो नि त, त्यो बेला चाहिँ त्यस्तो भयो भने चाहिँ।
हो, त्यस्तै तरिकाले हामी फेरि त्यो गेटअप सहित अझै मजा आउँछ भन्दै यो समय दिनुभयो, यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि आगामी आउने सिरियललाई भरपुर शुभकामना।
Thank you, तपाईँहरूलाई पनि यसरी समय छुट्याएर मलाई सम्झेर आउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.